रूपान्तरण हुन जनतामा जानुपर्छ भनेर हामीले जे निर्णय गऱ्यौँ। सत्तामा बस्दाखेरि जनता हामीसित अलि रिसाएको अवस्था पनि थियो, सत्ता छोडेर प्रतिपक्षमा पनि आएको सन्दर्भ थियो, त्यसले पनि र अहिलेको सरकार गतिहीन र अब जनताको कुनै काम पहल नलिने स्थिति सबै कारणले र हामी जनतामा अहिले गएको अवस्थामा जनसमर्थन हामीप्रति सकारात्मक भएको छ।
ल काबेलीमा है जनार्दन शर्मा प्रभाकरको स्वागतको लागि टोली हिँडेका छौँ गाइस है। अब हामी फेरि काबेली पारी जाँदैछौँ, त्यसपछि चाहिँ अगाडि बढ्ने कार्यक्रम हुन्छ। ल फाइनली ल गाइस, हामी त यतातिर छौँ। आज त रातै छ झन्डा सहितको गाडी, जनता निकै बाक्लो उपस्थिति। यो के हो? ओहो, यस्तो पो रहेछ गाइस। फाइनल्ली हामी काबेली आज जनार्दन शर्मा प्रभाकरज्यूलाई स्कर्पियोको लागि टोली आएछ। यत्रो धेरै छ पब्लिकको जनता।
पारिपट्टि नै आउनु।
अँध्यारोमा हामी जनार्दन शर्मा प्रभाकरको प्रतीक्षामा छौँ। यतिखेर काबेली ल यस्तो छ स्थिति, साथीभाइहरू भिडभाड छ। जिन्दाबाद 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 जिन्दाबाद। स्वागत गरिँदैछ।
त्यो चाहिँ थाहा भएन है।
अरे 17 नम्बरको वडा अध्यक्ष आएछ त।
अर्को अब पर्दिन दाइ कहाँ जानुभयो? यता अगाडि आउनु। ल वाइसिएलको प्रदेश कमिटी सदस्य, यता जिल्ला कमिटी
नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, अखिल क्रान्तिकारी वाइसिएल नेपाल, अखिल क्रान्तिकारी वाइसिएल नेपाल, नेकपा माओवादी केन्द्र, कमरेड जनार्दन शर्मा।
ए इन्चार्ज
अब जाउँ।
यतापट्टि एक अब यतापट्टि होइन, एकैछिन त बसौँ न भाइ, एक एकमा माछा खानु पर्यो नि त।
फाइनल्ली काबेली आइपुग्नुभयो जनार्दन शर्मा प्रभाकर अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि।
अगाडि पछाडि गर्दा गर्दै
माउन्टेन होटलमा प्रवेश भइसक्नुभएको छ हाम्रो जनार्दन शर्मा प्रभाकर। अब ती हामी भित्र पस्यौँ। यहाँ सुधीर सर के छ?
ओहो, के छ हजुर?
अध्यक्षज्यू ठिकठाक ठिकठाक।
ठिक छ नि साथीहरू?
मामा कति झिलिमिली रहेछ माउन्टेन होटल त भित्र त। सट्ट हामी आइपुग्यौँ माउन्टेन होटलमा। हाम्रो अतिथिहरू यता भित्र हुनुहुन्छ, उहाँहरूलाई हामी रिसिभ गर्दै गर्दै आइपुग्यौँ काबेलीबाट फाइनली बजार है त। अब हेरौँ यताभित्र।
के अरे सेनापति कमरेडलाई अब सबैभन्दा केन्द्रीय सदस्य पराग कमरेड, डन्डु कमरेड, प्रदेश अध्यक्ष लगायत सबै यहाँ उपस्थित सम्पूर्ण कमरेड लाल सलाम। अब यो विषयवस्तुहरू अहिले धेरै जातिमा तपाईँहरूलाई भोक पनि लाग्यो होला, निन्द्रा पनि लागिसक्यो होला। अहिले धेरै भन्नुभन्दा भन्दै भन्नु पुग्दो होला भन्ने लाग्छ। तैपनि एक दुईवटा कुराहरू अब हाम्रो पार्टीको बारेमा रूपान्तरण हुन जनतामा जानुपर्छ भनेर हामीले जे निर्णय गऱ्यौँ। सत्तामा बस्दाखेरि जनता हामीसित अलि रिसाएको अवस्था पनि थियो, सत्ता छोडेर प्रतिपक्षमा पनि आएको सन्दर्भ थियो, त्यसले पनि र अहिलेको सरकार गतिहीन र अब जनताको कुनै काम पहल नलिने स्थिति सबै कारणले र हामी जनतामा अहिले गएको अवस्थामा जनसमर्थन हामीप्रति सकारात्मक भएको छ।
जिम्मेवारी लिइराखेको यस महत्त्वपूर्ण घडीमा
जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झण्डा सामु उभिएर
पार्टीको झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
म पार्टीको मार्गदर्शक
म पार्टीको मार्गदर्शक सिद्धान्त,
सिद्धान्त, क्रान्तिकारी आदर्श,
क्रान्तिकारी आदर्श,
नैतिक मूल्य मान्यता,
नैतिक मूल्य मान्यता, पार्टीको कार्यक्रम र नीति निर्देशनलाई दृढताका साथ अनुसरण गर्नेछु।
पार्टीको कार्यक्रम र नीति निर्देशनलाई दृढता साथ अनुसरण गर्नेछु। पार्टी विधानलाई इमान्दारी साथ पालना गर्नेछु।
पार्टी विधानलाई इमान्दारी साथ पालना गर्नेछु।
पार्टीको गोपनीयता तथा एकताको रक्षा गर्नेछु।
पार्टीको गोपनीयता तथा एकताको रक्षा गर्नेछु।
सबै खाले प्रतिक्रियावादको
सबै खाले प्रतिक्रियावादको विरुद्ध दृढ रहँदै
विरुद्ध दृढ रहँदै समाजवादी क्रान्तिको पक्षमा
समाजवादी क्रान्तिको पक्षमा
निरन्तर सङ्घर्षरत रहनेछु।
निरन्तर सङ्घर्ष रहनेछु।
समाजवादी क्रान्ति जिन्दाबाद।
समाजवादी क्रान्ति जिन्दाबाद।
मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद।
मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद।
आदरणीय अमर शहीदहरू लाल सलाम।
आदरणीय अमर शहीदहरू लाल सलाम।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद।
ल कमरेडहरू धन्यवाद। अब यो हस्ताक्षर गरेर नाम, ठेगाना, मिति लेखेर बुझाइदिनु होला र चाहिँ आफ्नो आफ्नो ठाउँमा यथास्थानमा बसिदिनु होला।